लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 75 अङ्कभन्दा बेसीले बढेर बन्द भएको छ भने झन्डै 14 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 75.24 अङ्कले बढेर 2890.28 बिन्दुमा पुगेको छ। आजको बजारमा 14 अर्ब 25 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 196वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 44वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 97 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने हिमालयन रिइन्सुरेन्स कम्पनीको 85 करोड 93 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा कारोबारमा आएका झन्डै आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा Himalayan Distillery, Garden Micro Life Insurance, Nepal Life Insurance, Sindhu Bikas Bank र डोर्दीखोला जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा समाज लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने अपर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य 5.47% ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक मात्रै नकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य 12वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा फाइनेन्स, होटल तथा टुरिज्म, जीवन बिमा, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4% भन्दा धेरैले बढेको छ भने विकास ब्याङ्क र निर्जीवन बिमा उपसमूहको परिसूचक 3% भन्दा धेरैले बढेर बन्द भएको छ। लगानी उपसमूहको परिसूचक पनि 3%ले बढ्दै गर्दा ब्याङ्किङ उपसमूहको परिसूचक 2% भन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा हाइड्रो पावर, माइक्रो फाइनेन्स, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 47 खर्ब 99 अर्ब 19 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
कारोबारमा आएका अधिकांश कम्पनीको सेयर मूल्य बढेको छ। लगानीकर्ताहरू उत्साहित बन्दा बजार 75 अङ्कको वृद्धि बजारमा भएको छ भने हाइक्याप कम्पनीहरूतर्फ लगानीकर्ताहरूको आकर्षण बढ्दा लगानीकर्ताहरूले सोचे अनुकूल बजारले गति निर्धारण गर्न सफल भएको हो। पछिल्ला समय लगानीकर्ताहरूको रोजाइमा हाइक्याप कम्पनीहरू परेका छन् र जुन लामो समयसम्म साइडवेजमा बसेका र बढ्न नसकेका कम्पनीहरूले सुर समाउँदै गर्दाखेरिको अवस्थामा बजारले चाहिँ राम्रो रौनक समाउन सुरु गरेको हो। सोही अनुकूल बजार 2900को हाराहारीमा आएर बन्द हुन खोज्दै गर्दाखेरिको बजारमा 14 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ भने कारोबारमा आएका सम्पूर्ण सूचक उपसमूहको सूचकहरू सकारात्मक देखिएका छन्, उल्लेख्य रूपमा बढेको देखिएको छ। लगानीकर्ताहरू कम मूल्य भएका र राम्रा कम्पनीहरूको छनौट गर्दै लगानी गर्नतर्फ उन्मुख भएको लगानीकर्ताहरूको बुझाइरहेको छ भने संस्थागत लगानीकर्ताहरूको लगानी बजारमा भित्रिँदा पनि बजारले उत्साहजनक रूपमा वृद्धिका लागि निरन्तरता दिन सुरु गरेको लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, बैंक तथा वित्तीय संस्थाहरूका लागि असल कर्जा नोक्सानी व्यवस्थापन कति प्रतिशत कायम गरिएको छ? प्रश्न पुनः एकपटक, बैंक तथा वित्तीय संस्थाका लागि असल कर्जा नोक्सानी व्यवस्थापन कति प्रतिशत कायम गरिएको छ? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार झन्डै 2900 वरपर छ। बजार सकारात्मक लयलाई उत्साहपूर्ण रूपमा निरन्तरता दिएको छ। बजार अब बजार के हो भन्नुपर्ने अवस्था भएको छ सर। अब थोरै दिनमा पनि धेरै बढेको छ।
बजारले चाहिँ माथिल्लो बिन्दुतर्फ उन्मुख हुने प्रयास गरिराखेको थियो निकै लामो समय। हामीले पनि भन्यौँ कि त्यो रेसिस्टेन्स लेभललाई चाहिँ उसले पटक पटक परीक्षण गर्ने र यसपटक छैठौँ पटक टेस्ट गर्दै गर्दाखेरि उसले त्यो रेसिस्टेन्स पार गरेर माथि गएको स्थिति छ र भोल्युम पनि राम्रै भएको हुनाले अब बिस्तारै बजारले यो अघिल्लो पटक बनाएको उच्चतम हाई 3000को बिन्दुलाई पार गर्ने प्रयास गरिरहेको छ र त्यही अनुरूप भोल्युम पनि बढिरहेको हुनाले अब फेरि यताबाट हेर्दाखेरि आज 9 कारोबार दिन भयो लगातार बढेको, त्यस हिसाबले थोरै करेक्सन आउन सक्ने सम्भावना पनि उत्तिकै छ र बिस्तारै बढ्दै जाने सम्भावना पनि उत्तिकै छ र मौद्रिक नीतिमा चाहिँ त्यतिकै खराब नआएको र यसै गरी ब्याङ्कहरूको नाफा पनि बढ्न सक्ने आकलनले गर्दा पनि लगानीकर्ता अलिकति ब्याङ्क वित्तीय संस्थाको सेयरमा पनि अट्र्याक्सन बढिरहेको छ भने हाइक्याप कम्पनीमा अलिकति बढी चाम देखिएको हुनाले पनि भोल्युमसहित सूचक अगाडि बढेको हो। त्यस हिसाबले हेर्दाखेरि राम्रै छ अहिलेको सिचुएसनमा। अब बढेको त राम्रै कुरा हो नि, होइन?
हजुर हजुर
नेपालमा बढ्दा मात्रै फेरि खुसी हुनुपर्ने स्थिति हो, किनभने घट्दाखेरिको अवस्थामा चाहिँ केही मूल्य मात्रै घट्ने हुन्छ।
हजुर हजुर,
त्यस हिसाबले ठिकै छ।
विगतभन्दा केही फरक छ अहिलेको बढाइ?
अब विगतमा चाहिँ यो बिन्दु पुग्दै गर्दाखेरि यति धेरै कारोबार भोल्युम आउँदैन थियो, भोल्युम चाहिँ आइराखेको छ र यसै गरी विगतमा चाहिँ हाइक्याप कम्पनीहरू त्यति धेरै अट्र्याक्सनमा पर्दैन थियो भने यसपटक त्यो देखिएको छ।
हजुर, पक्कै पनि। यहाँनिर मैले यही क्वेसन्सलाई तपाईँलाई विगतमा भन्दा के फरक छ अहिलेको बजारको अवस्था र हामी झन्डै झन्डै अब 3000को लाइनतिर आइराखेका छौँ। भलै 9 दिन कारोबार बढे पनि पछिल्लो 2-3 कारोबार मात्रै लगानीकर्ताहरूको नजरमा परेको छ। के छ बजारको परिस्थितिलाई चाहिँ कसरी हेर्नुभएको छ?
बजारमा अहिले चाहिँ एकदमै यो बजारको कुरा गर्नुभन्दा नि सबभन्दा पहिला चाहिँ सम्पूर्ण लगानीकर्ता तथा कारोबारीहरूलाई चाहिँ हार्दिक बधाई छ होइन। 2880को जुन सबैले हेरिरहनु भएको अवरोध क्षेत्रलाई पनि आजको बजारले चाहिँ तोडेको छ। जस धेरै धेरैको मुहारमा चाहिँ रौनक छाएको छ आजको दिनमा चाहिँ होइन। हामीले पहिले जुन भन्दै आइरहेको कुराहरू थियो नि त, आज तपाईँले हेर्नुहुन्छ भने हाई क्यापले नै एकदम मार्केटलाई चाहिँ लिड गरेको छ होइन। र आज तपाईँको लुजर्समा हेर्नुहुन्छ भने उही तपाईँको त्यो खेलाइरहेका र लो क्याप कम्पनीहरू चाहिँ देख्नुहुन्छ। यसपालिको बजारमा चाहिँ पुरानो समयको भन्दा के फरक छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसपालि चाहिँ तपाईँको ओभरअल हाई क्यापमा पनि तपाईँको ओभरअल कम्पनीहरू चाहिँ चाम आएको छ क्या त्यसमा चाहिँ। अनि यो चाम चाहिँ फेरि तपाईँको कस्तो छ भन्दाखेरि पहिला चाहिँ तपाईँको भनौँ न जुन त्यो 2000को लाइनबाट हामी त्यो 3000तिर उन्मुख थियौँ, त्यतिखेर चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि ब्याङ्किङले मात्र लिड गरेर आएको थियो अनि ब्याङ्किङमै मात्र पनि चाम आइरहेको थियो होइन। अनि अहिलेको समयमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको ओभरअल सेक्टरमा क्या जुन जहाँ चाहिँ तपाईँको फन्डामेन्टली गुड साउन्ड गर्छ होइन, जुन कम्पनीहरू चाहिँ हामीले भनिरहेका थियौँ त्यो कम्पनीहरूमा आज मजाले चाम आएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा सेक्टर मात्र केन्द्रित नभइकन एउटा चाहिँ तपाईँको ओभरअल सेक्टरमा चाहिँ राम्रो राम्रो कम्पनीहरूमा चाहिँ लगानीकर्ताको आकर्षण परेको देखिया छ होइन। यो हिसाबले चाहिँ हामी अलिकति सकारात्मक हुनुपर्ने अवस्था छ। पहिलाको बुलमा चाहिँ अब होइन करेक्सन आउनुपर्ने हो भनेर डराइरहने अवस्था थियो भन्नाले अब त्यो ब्याङ्किङ मात्र बढिरहेको थियो नि त, अब आज नि सर्किट हानेको छ भोलि पनि सर्किट हानेको छ, त्यही अनुसारले बढिरहेको थियो होइन। अनि त्यतिखेर चाहिँ अब होइन एउटा करेक्सन चाहिन्छ भनेर पनि कुरिरहेको अवस्था थियो। अब अहिलेको बजारमा चाहिँ तपाईँ आजैको बजार हेर्नुहुन्छ भने त्यो सुई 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 बढेको बजार होइन क्या, बिस्तारै समय लगाउँदै बढेको बजार छ। अनि त्यसमा पनि तपाईँको के भन्छ सबै कम्पनीहरूको राम्रैसँग ग्रोथ देखिएको छ होइन। सो यो हिसाबले चाहिँ हामी अलिकति सकारात्मक नै हुनुपर्छ। तपाईँको प्लस बढ्दै जाँदाखेरि भोल्युम पनि आएको छ होइन। अब यो अन्तिम समयको बढाइ तपाईँको एराउन्ड भनौँ न 2:30 बजे पछाडिको बढाइमा चाहिँ तपाईँको जुन हिसाबको एउटा कारोबारीहरू आकर्षित भएर छिर्नु भएको छ, त्यहाँ चाहिँ कतिपयको फोमो पनि छ होइन।
हजुर।
अब त्यो फोमोलाई चाहिँ अलिकति त्यो फोमोमा छिर्नु हुनेहरू चाहिँ भनौँ न यो इन्ट्राडे भनौँ न सर्ट, एकदमै सर्ट भन्दा पनि सर्ट तपाईँको यो 72 होइन, 72-48 घन्टाहरूकोमा चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति भनौँ न अलिकति रिस्की एरियामा हुनुहुन्छ कि। तर आज बिहानदेखि जो हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ केही छैन, बजार त राम्रै छ।
हजुर, विगतमा यो हाई क्याप कम्पनीहरू चल्न अत्यन्त मुस्किल थियो। लिक्विडिटीको मापन यही हिसाबसित गरिएको भए तापनि ठुला कम्पनी चल्न सकिराखेको अवस्था थिएन। एकाएक पछिल्लो समय ठुला कम्पनीहरू चल्नुमा चाहिँ के छ सर यसमा?
होइन, अब सेयर बजारमा नियमित कारोबार गर्ने चाहे ठुला इन्भेस्टर हुन् चाहे साना इन्भेस्टर हुन्, अब यो पोजिसन हेर्दै गर्दाखेरि अब लामो समय साइडवेज मार्केट कति वेट एन्ड सी, कति वेट एन्ड सी, कति धेरै दिन पर्खिने होइन, किन कुनै न कुनै दिन त बजारमा इन्ट्री गर्नु नै छ। त्यो हिसाबले गर्दा तुलनात्मक रूपमा चाहिँ बजार खस्किनुपर्पर्ने कुनै आधारहरू देखिँदैन, बजार बढ्न सकिरहेको थिएन। त्यस बिचमा चाहिँ अब सबैतिरबाट हेर्दाखेरि राम्रै खालको सिचुएसन देखिरहँदाखेरि अनि ठुला इन्भेस्टरहरूले पनि अब हात बाँधेर बसिराख्दाखेरि चाहिँ पैसा पनि बन्दैन। त्यस हिसाबले गर्दा बजारमा प्रवेश गर्दै गरौँ भनेर उनीहरूको इन्ट्री भएकोले गर्दाखेरि अब ठुला लगानीकर्ताको इन्ट्री हुँदाखेरि अलिक ठुलै कम्पनीहरूमा चाहिँ अलिकति भोल्युम हुने कम्पनीहरूमा चाहिँ इन्ट्री हुने भएको हुनाले त्यो अवस्थाले गर्दाखेरि पनि बजार चाहिँ अलिकति सुधार भएको हो कि जस्तो लाग्छ मलाई।
हजुर, प्राविधिक रूपमा अलिकति सङ्केतहरू के कस्तो देखिएको छ? अब हामी झन्डै 2 दिनमा नै 100 अङ्क बेसी बढिसकेको छ सूचक, अब के छ त्यसको?
अब प्राविधिक रूपमा कुरा गर्नुहुन्छ भने हामी अब जस्तै कि भनौँ न पछिल्लो 7-8 वटा मात्र यही पोडकास्टको श्रृङ्खलाहरू हेर्नुहुन्छ भने त्यहाँ सकारात्मक पक्षका कुराहरू धेरै नै गरिएका थिए होइन।
हजुर।
त्योभन्दा अलि अगाडि को कुरा गर्नुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँको चाहिँ बजारमा सतर्क रहनुपर्ने अवस्था छ भन्ने जस्तो आङ्कलनहरू भएको थियो। अलि अगाडिकै कुरा गरौँ, त्यतिखेर हामीले डबल भनौँ न फलिङ वेज प्याटर्न दुई ठाउँमा देखिएको छ। यसले गर्दाखेरि बजारलाई चाहिँ अलिकति रिस्की एरियामा छ भन्ने जस्तो देखाइरहेको अवस्था थियो भनेर कुरा गरेको थियो। जुन सेकेन्ड फलिङ वेज प्याटर्न थियो त्यसले चाहिँ एउटा ब्रेकआउट दिएर तपाईँको जुन घटिरहेको बजारमा चाहिँ फेब्रुअरी एराउन्ड फेब्रुअरीको सेकेन्ड विकतिर फेब्रुअरी 11 एराउन्डतिर चाहिँ तपाईँको त्यो फलिङ वेज प्याटर्नमा चाहिँ फेरि रिटेस्ट गरेर फर्केको बजार हो क्या। अनि त्यो फर्किँदै गर्दाखेरि चाहिँ तपाईँको हाई क्यापमा बिस्तारै बिस्तारै चामहरू बज भइरहेको थियो हो। अनि फ्लोर सिटको एनालाइसिसको कुराहरू पनि हामीले बिचमा राखेका थियौँ। त्यहाँ चाहिँ फ्लोर सिटको एनालाइसिसको कुरा गर्दाखेरि चाहिँ अब ठुला खेलाडीहरू, सोकल ठुला खेलाडीहरूले एउटा ट्रेडिङ स्क्रिप्टमा चाहिँ जस्तो सुकै स्क्रिप्ट चलाए पनि उहाँले चाहिँ लङ टर्मको लागि कस्ता स्क्रिप्ट राख्नु भएको थियो भन्ने कुराहरू पनि गरिएको थियो होइन। अब अहिले पछिल्लो समयको बजारमा चाहिँ हामीले जुन 2750देखि 2800को एउटा अवरोध क्षेत्र, त्यस पछाडि पनि माथि तपाईँको 2850देखि 2880सम्मको अर्को एउटा अवरोध क्षेत्र भनेर कुरा गरिरहेका थियौँ। पछिल्लो समय 2880को अवरोधलाई पनि आजको बजारले चाहिँ पार गरेको छ होइन। अनि यो ब्रेकआउट दिँदै गर्दाखेरि त्यहाँ भोल्युम पनि राम्रै छ क्या, भोल्युम पनि राम्रै छ। प्लस तपाईँको त्यो जुन बढाइ इन्ट्राडेमै गएर हेर्नुहुन्छ भने बढ्दाखेरि चाहिँ भोल्युम आइ नै रहेको छ, तर अब तपाईँको अलिकति भोलाटाइल हुने बित्तिकै त्यहाँ चाहिँ भोल्युम चाहिँ डाउन भएको अवस्था छ कि। भनेको चाहिँ तपाईँको चाहिँ बजार घट्दाखेरि त बेच्न मानिरहेको छैन नि त, बढ्दाखेरि चाहिँ ओहो किनौँ होइन। अब त्यहाँ बेच्ने मान्छे भएन न किने हो नि, तर त्यो भन्दै गर्दाखेरि त्यहाँ किन्नेको चाहिँ इन्ट्रेस्ट बढी देखिरहेको छ क्या। भनेको चाहिँ अब मान्छेहरूलाई चाहिँ हिजोको दिनमा हामीले भनेकै हो नि त, न्यून जुन पोइन्टहरूमा चाहिँ किन्नुपर्ने थियो त्यो पोइन्टहरूमा चाहिँ यसरी फोमो आउँदैन क्या व्यक्तिहरूको, जब माथि माथि हुन्छ तब चाहिँ फोमो आइरहेको अवस्था हुन्छ होइन। अब अहिले प्राविधिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ ब्रेकआउट दिएको छ विथ भोल्युम, जुन चाहिँ एकदमै सकारात्मक पक्ष हो। अब यो भन्दै गर्दाखेरि हामीले जुन प्राइस एक्सनको कुरा गर्छौँ, प्राइस एक्सनको कुरा गर्दाखेरि अवरोधको बिन्दु पनि धेरै टाढा चाहिँ छैन होइन। अघि सरले पनि कुरा जोड्नुभयो, यसरी लगातार बढिरहँदाखेरि एउटा करेक्सन पनि त्यहाँ बजारले चाहिँ खोजिरहेको हुन्छ। अब यो करेक्सन चाहिँ हिजोको दिनमा जस्तै इन्ट्राडेमा करेक्सन लिन्छ कि या ओभरअल डेमै करेक्सन लिन्छ भन्ने कुरा चाहिँ अब बजारले नै देखाउँछ। तर अब हामीले हेर्दै गर्दाखेरि अब जुन प्राइस एक्सनकै कुरा गऱ्यौँ, 19 भनौँ न अब बिन्दु नै तोक्नु पर्दा त 2950कै बिन्दुलाई हामीले अहिले मोटामोटी रूपमा चाहिँ लिन सक्छौँ होइन। अब जेनरली तपाईँको मनोवैज्ञानिक मान्छे रूपले लिनु पर्दाखेरि चाहिँ हामीले अवरोध क्षेत्रलाई चाहिँ 2900कै अवरोध क्षेत्र लिन्छौँ मनोवैज्ञानिक रूपमा लिनु पर्दाखेरि चाहिँ। अब मैले हेरिरहेको बिन्दुहरूको कुरा गर्नुहुन्छ भने चाहिँ 2950को भनेको 2950को नजिक आसपास छ होइन।
अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यो मार्च महिना चाहिँ नि तपाईँको भनौँ न हिजोको दिनमा चाहिँ हामीले जनवरीमा बढ्ने हो, फेब्रुअरीमा घट्ने हो भनिरहेका थियौँ। त्यहाँ चाहिँ बजारले चाहिँ ठिक विपरीत रियाक्ट गर्यो होइन। अब अहिले पछिल्लो समय पनि मार्चमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मार्चमा चाहिँ अब मान्छे त्यति धेरै चिजहरू भोलाटाइल हुँदैन भन्ने जस्तो आङ्कलन हाम्रो योभन्दा अगाडिको समयमा थियो कि। तर मलाई चाहिँ के लागिरहेछ भने अब यो मार्चमा चाहिँ अलिकति भोलाटाइल रहन सक्छ, भनेको तपाईँलाई फोमो पनि लिएर आउन सक्छ अनि एकदमै होइन रिस्की छ कि क्या हो, म त एक्जिट हुनुपर्छ कि क्या हो भन्ने पनि अवस्था सिर्जना गराउन सक्छ। अब अहिलेको लागि हामीले भनौँ न अब यदि भनौँ न भोलि चाहिँ त्यस्तै टाइपको फोमो लिएर आयो अथवा एकदमै भोलाटाइल मार्केट बनायो भने त्यहाँ चाहिँ हामीले त्यो अनुसारको स्ट्राटेजीहरूलाई चाहिँ अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले त्योभन्दा अगाडिको श्रृङ्खलामा पनि भनेका थियौँ, यदि तपाईँ सर्ट टर्ममा कारोबार गर्नुहुन्छ भने त्यहाँ धेरै नै रिस्कहरू छन् होइन, त्यहाँ चाहिँ अलिकति विचार गर्नुपर्ने छ। तर दीर्घकालीन रूपमा तपाईँले यदि सोचिरहनु भएको छ भने चाहिँ डराउनु पर्ने स्थिति छैन। No low cap only high cap भनेर यही पोडकास्टमा भन्दै गएको कुराहरू होइन।
हजुर हजुर
अब आजकै बजारमा हेर्नुहुन्छ भने तपाईँको कमर्सियल ब्याङ्कले मात्र एराउन्ड 16-17 अङ्कको चाहिँ योगदान दिएको छ बजार बढ्नमा होइन। त्यसै गरी लाइफमा पनि तपाईँको आज चाहिँ एनएलआइसी पनि बढिदियो होइन। एलआइसिएन त पछिल्लो समय चाममै छ। अब एलआइसिएन 2-3 दिन भयो अलिकति धलमल छ भनेर भनिरहनु भएको होला होइन। त्यो चाहिँ तपाईँको खास फर्स्ट टार्गेटको एरिया हो कि, त्यो फर्स्ट टार्गेटको एरियामा अलिकति धलमल हुनु स्वाभाविक नै हो। त्यहाँ कतिपयले चाहिँ पार्सल प्रफिट पनि गर्नुहुन्छ कि। अब त्यही त्यो जुन फर्स्ट टार्गेटमा चाहिँ तपाईँको यदि नयाँ चाम आयो भने फेरि त्योबाट चाहिँ माथि जाने चान्सेसहरू पनि छ होइन। लाइफ इन्सुरेन्सले तपाईँको 10.10को हाराहारीमा चाहिँ तपाईँको योगदान गरेको छ भने हाइड्रोले पनि आज योगदान गरेको छ क्या सर।
हजुर
अब हामीले चाहिँ के सोचिरहेको थियौँ भने हाइड्रोलाई त एउटा अवरोध क्षेत्र भनेर भन्दै आइरहेको थियो नि, नभन्दै अवरोध क्षेत्रलाई पनि त्यसले रेस्पेक्ट चाहिँ गरेको हो है।
हजुर
अवरोध क्षेत्रलाई रेस्पेक्ट गरेर केही समय झरेको बजार पनि हो। अब चाहिँ कस्तो भयो भन्दाखेरि भनौँ न हामीले त बजार माथि जानुपर्छ भन्ने आङ्कलन गरिरहेका थियौँ। प्लस हजुरले अघि सरले भन्नुभएको जस्तै अब कति नै वेट एन्ड वाच, कति नै वेट एन्ड वाच होइन। अनि तपाईँको चाहिँ पछिल्लो समय के लाग्छ जुन हिसाबको टर्नओभर आइरहँदाखेरि चाहिँ एउटा इन्स्टिट्युसनल इन्भेस्टर अथवा भनौँ अब चाहिँ होइन लगानी गर्ने बेला भएको छ कि क्या हो। तपाईँको अब यो म्युचुअल फन्डहरूसँग त कुरा गर्न पाएको छैन, मलाई जहाँसम्म लाग्छ म्युचुअल फन्डको पनि केही हदसम्मको रकमहरू चाहिँ बजारमा आएको छ। किनभने पछिल्लो 3-4वटा न्याब रिपोर्ट हेर्नुहुन्छ भने तपाईँको उसले चाहिँ फिक्स्ड डिपोजिटमा घटाएको छ क्या, फिक्स्ड डिपोजिटबाट पैसा झिकेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि त्यहाँबाट पनि केही पैसाहरू चाहिँ बजारमा आएको हो कि भन्ने एउटा मोटामोटी आङ्कलन, यसलाई चाहिँ पुष्टि भएको चाहिँ छैन तर मोटामोटी आङ्कलन त्यसरी गर्न सकियो त्यो हिसाबले। अनि त्यस पछाडि त्यो जुन हाइड्रोको कुरा गर्दा थियौँ मैले, हाइड्रोले एउटा रेजिस्टेन्स त रेस्पेक्ट गरेको थियो नि त होइन। त्यस पछाडि तपाईँको अब हाइड्रोमा चाहिँ हिजोको दिनमा के भएको थियो भने लो क्याप हाइड्रो अनि पछाडि त्यस्तै त्यस्तै हाइड्रो जुन चाहिँ एकदमै चलाउन सकिन्छ त्यस्तो हाइड्रोलाई ट्रेन्डिङमा लिएर आएको थियो होइन। तपाईँले पछिल्लो 4-5 कारोबार दिन मात्रै हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको जुन एउटा हाई क्याप हाइड्रो थियो जो चाहिँ तपाईँको एराउन्ड 300 भन्दा मुनिको मूल्यमा बसिरहेका थिए, पछिल्लो समय हेर्नुहुन्छ भने त्यही कम्पनीहरूमा चाहिँ साम आएको छ अनि जसले चाहिँ त्यसको चाहिँ इन्डेक्स पनि माथि रहन चाहिँ मद्दत गरिरहेको छ होइन। त्यसरी चाहिँ खास भनौँ न यो सबै पाटोहरूलाई केलाउँदाखेरि चाहिँ जुन चाहिँ हिजोको दिनमा चलेको थिएन अथवा फन्डामेन्टल गुड साउन्ड गर्ने हाई क्यापहरू चाहिँ साइडवेजमा खेलिरहेको थियो, त्यो हाई क्यापहरूले चाहिँ बढाउँदाखेरि चाहिँ अहिले बजार माथि देखिरहेको छ होइन। अनि यसैबिच अर्को एउटा जोडिहालेँ, म्यानुफ्याक्चर कम्पनीले पनि पछिल्लो समय राम्रो चाम दिएको छ। हामीले चाहिँ म्यानुफ्याक्चरलाई केही समय अब भनौँ न यो जुन एउटा यो फेब्रुअरी मार्चको समय चलिरहेको थियो त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसले चाहिँ केही समय साइडवेज अथवा यसले चाहिँ रेजिस्टेन्स पाउँछ होला सोचिरहेको थियो। तर पछिल्लो 3-4 दिन कारोबार दिन हेर्नुहुन्छ भने चाहिँ त्यहाँ पनि तपाईँको त्यो एउटा रेजिस्टेन्सको क्षेत्रलाई चाहिँ ब्रेक गरेर माथि गएको अवस्था देखिन्छ। सो सरस्वती हेर्दाखेरि चाहिँ हाई क्यापले चाहिँ पछिल्लो भनौँ न 2देखि 3 हप्ता चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको अवस्था छ। यही नै छ।
हजुर, पक्कै पनि यहाँनिर उहाँले धेरै ब्रिफमा कुरा गर्नुभयो। मौद्रिक समीक्षा भइसके पछाडि बजारमा अलिकति लगानीकर्ताहरू अलि धेरै नै उत्साहित भएको देखिन्छ। पछिल्लो अघिल्लो समय सकारात्मक भए पनि ढुलमुली बजार के होला के होला भन्ने हिसाबले त पूर्ण रूपमा विश्वस्त हुन सकेको अवस्था देखिएको थिएन। यद्यपि मौद्रिक समीक्षा भइसके पछाडि चाहिँ लगानीकर्ताहरूमा छुट्टै किसिमसितको आत्मविश्वास चाहिँ बढेको देखिन्छ। के छ त्यस्तो आत्मविश्वास बढ्ने किसिम?
होइन, मौद्रिक समीक्षा अगाडि चाहिँ अब कस्तो खालको नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अख्तियार गर्छ भनेर धेरै मानिसहरूले चाहिँ पर्खिरहेका थिए र पर्खिरहेको अवस्थामा चाहिँ मौद्रिक समीक्षाले अब खासै नराम्रो केही पनि गरेन र राम्रो गर्यो, विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूको लागि।
हजुर हजुर
पहिलो कुरो चाहिँ उनीहरूको चाहिँ लगानी योग्य रकम बढ्ने स्थिति बनायो होइन, र लगानी योग्य रकम बढ्ने स्थिति कति चाहिँ लगानी योग्य रकम चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा रहेका ब्याङ्क वित्तीय संस्थाहरूलाई लगानी योग्य रकम उपलब्ध नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षाले गरायो।
हजुर
र दोस्रो चाहिँ ब्याङ्क वित्तीय संस्थालाई अन्तर्राष्ट्रिय मुद्रामा लगानी गर्नको लागि पनि अलिकति छुट दियो।
र त्यो पनि अब देशमा चाहिँ अलि राम्रो स्थिति छैन भने अन्तर्राष्ट्रिय स्तरमा पनि गर्न सकिन्छ भन्ने खालको स्थिति भयो। र लगानीको लागि चाहिँ अलिकति सहजीकरण गरिदिँदाखेरि अब ब्याङ्क वित्तीय संस्थाको चाहिँ नाफा पनि बढ्ने भयो समीक्षाले गर्दा। त्यो हिसाबले गर्दा ब्याङ्क वित्तीय संस्थामा ट्र्याक्सन आउने नै भइहाल्यो। र दोस्रो कुरा चाहिँ अब यतापट्टि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले अब आफ्नो अर्धवार्षिक समीक्षा सकिसकेपछि अब उहाँको बिदाई हुने समय पनि नजिकै छ। एक किसिमले चाहिँ अब गभर्नर जाँदै हुनुहुन्छ र नयाँ गभर्नर आइसकेपछि व्यक्तिगत क्याप पनि हट्छ भन्ने एक्सपेक्टेसन पनि धेरै लगानीकर्ताहरूलाई छ। अब नराम्रो त केही पनि आएन, राम्रो नै हुने भयो। राम्रो हुने हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब किन चाहिँ लगानी नबढाउने, किनकि हामीले पछिल्लो समय मौद्रिक नीतिले चाहिँ संस्थागत क्याप खोलिदिँदाखेरि बजार माथि उक्लेर गएको थियो एक महिना। यस्तै खालको स्थिति अहिले पनि हामीले देखेका छौँ र भर्खरै मात्र समीक्षा भएको छ भने अझै केही समय चाहिँ चाम देखिन सक्छ। राम्रो पोजिटिभ नीति लिएको हुनाले पनि लगानीकर्ता उत्साही भएका हुन्।
पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कको नीतिले चाहिँ धेरै बजारमा प्रभाव पार्ने गरेको छ र सोही प्रभाव अनुसार लगानीकर्ताहरू विश्वस्त भएर बजारमा लगानी गर्न सकिरहेको अवस्था थिएन। आजसम्मको बजारलाई हेर्दाखेरि सोलो डोलो कम्पनीहरू सबै बढेको देखिन्छ, 1%, 2%, 3% त्यो किसिमसित बढेको देखिन्छ। ठ्याट्ट भन्नुपर्दाखेरि यो समूह यस्तो समूह भनेर यसले कुनै निर्धारित गरेको चाहिँ देखिएको छैन। बजार उत्साहित छ, बुलको राम्रै बुलको सुरमा बजार गइराख्दाखेरि अब के हो त, ब्याङ्किङ समूहले नै नेतृत्व गर्ने हो या अन्य समूहहरू पनि तयार भएर बसेका छन् जुन लगानीकर्ताले होइन यो हो भनेर अन्धधुन्द तरिकासित जान सक्ने भन्ने चाहिँ समूह कुन हुन्छ?
मलाई चाहिँ के लाग्छ भने नि, अब हामी बुलिस बजार बुलिस र्यालीको कुरा गरिरहेछौँ होइन। बुलिस र्यालीमा चाहिँ तपाईँको सेक्टर वाइज भन्दा पनि नि तपाईँले त्यो सेक्टरभित्र भएका राम्रा कम्पनीहरूलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्यो भने त्यहाँबाट तपाईँको पोर्टफोलियो लिड गर्नु पऱ्यो क्या। तपाईँसँग भएका सेक्टर लिड गर्ने भन्दा पनि तपाईँको पोर्टफोलियो चाहिँ लिड हुनु पऱ्यो क्या, मलाई चाहिँ त्यो लाग्छ है। जस्तै कि भनौँ न, अब हामीले पछिल्लो समय तपाईँको सेक्टर वाइज भन्दा पनि हामीले क्याप वाइज हेरिरहेका छौँ बजारलाई। कस्तो क्याप भनौँ न, लो क्याप चलिरहँदाखेरि कसरी रन भइरहेको थियो बजार, त्यहाँ चाहिँ कस्तो लेभलको भोलाटाइलिटी थियो होइन। अनि तपाईँको चाहिँ अब मिड क्याप भनेको त भनौँ न चलि नै रहेको थियो, केही फरक परेको थिएन। अब हाई क्याप चल्दाखेरि बजारमा कुन लेभलको उत्साह आइरहेको छ र लगानीकर्ताहरू कसरी झुम्मिरहेका छन् होइन, त्यो चिजहरू हेर्नु पऱ्यो क्या। अब तपाईँको पछिल्लो समय नै हेर्नुहुन्छ भने जुन एउटा अब सेक्टर वाइज नै के अरे कम्पनी वाइज नै तोक्नु पर्दाखेरि भनौँ न तपाईँको ब्याङ्किङका मोस्ट अफ the कम्पनीजहरू जुन चाहिँ एकदमै तपाईँको लो लेभलमा चाहिँ साइडवेज खेलिरहेका थिए र अहिले कति राम्रोसँग चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई पर्फर्मेन्स दिइरहेको छ होइन। भलै अब तपाईँको हिजोको दिनमा स्मल क्याप चल्दाखेरि अथवा लो क्याप चल्दाखेरिको प्रत्येक दिनको सर्किट त तपाईँले खान पाउनु भएको छैन, तर त्यतिखेर के थियो भन्दाखेरि तपाईँले त्यो प्रत्येक दिन सर्किट खाँदै गर्दा त तपाईँलाई प्रत्येक दिन त्यही अनुसारको रिस्क पनि त थियो नि त होइन। अथवा तपाईँले जुन हाई क्याप कम्पनी ब्याङ्किङको जुन यो एकदमै लोमा भएका कम्पनीहरूलाई हेर्नुभयो भने जिरो रिस्क हाई गेन रहेछ नि त होइन। त्यसै गरी तपाईँले त लाइफ इन्सुरेन्स सेक्टरमै हेर्नुहुन्छ भने एलआइसिएन, एनएलआइसी जस्ता, त्यसै गरी नेसनल लाइफ इन्सुरेन्स जस्ता कम्पनीहरू, यसमा हेर्नुहोस् कस्तो राम्रो पर्फर्मेन्स छ होइन। अब तपाईँसँग यदि राम्रा कम्पनीहरू छन् र तपाईँले बुल र्यालीमा चाहिँ त्यसलाई चाहिँ यसको चाहिँ फर्स्ट टार्गेट कहाँ हुन सक्ला होइन, फर्स्ट टार्गेटमा चाहिँ यदि त्यहाँ चाहिँ धलमल हुन सक्यो हुने अवस्था भयो भने मैले कति पर्सेन्ट पार्सल सेल गरेर कति पर्सेन्ट चाहिँ मैले रिस्क लिएर चाहिँ त्यसलाई चाहिँ माथि लान कोसिस गर्ने होला होइन, त्यस्ता चिजहरूमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। सेक्टर वाइज यो यही कम्पनीले अथवा सेक्टर वाइज यही सेक्टरले लिड गर्छ भन्नुभन्दा पनि होइन, त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ। अब अहिले पछिल्लो समय भनौँ यो बुल र्यालीको अहिलेको फेजमा आएर मैले एउटा केही कुरा एउटा चाहिँ डिसिजन के भनौँ न, एउटा केही कुरा चाहिँ सल्लाह सुझाव टिप्सको रूपमा दिनुपर्छ जस्तो कुरा गर्नुहुन्छ भने चाहिँ मैले चाहिँ के भन्छु भने तपाईँले पछिल्लो समय हेर्नुहोस् त, तपाईँको आरबिसिएल होइन, बिबिसी जुन धेरै घटिसकेको थियो, एसटिसी पनि एक लेभलको चाहिँ तपाईँको डाउनमा आइसकेको थियो होइन। अनि त्यसै गरी तपाईँको अब एनटिसी नै हेर्नुहोस् जुन हिसाबले चाहिँ एउटा साइडवेजमा खेलिरहेको थियो होइन। अनि त्यसै गरी अर्को तपाईँको ठ्याक्क नामै भन्नुपर्दाखेरि चाहिँ तपाईँको भन्नुहोस् है, तपाईँको बिबिसी भइहाल्यो, एनटिसी भइहाल्यो, एसटिसी भइहाल्यो होइन। अर्को एउटा कम्पनीमा थियो कि त्यसको चाहिँ मैले नाम बिर्सेँ, म कुनै दिन भनौँला त्यसको नि होइन, सिआइटी नै भनौँ होइन। यी कम्पनीहरू जुन हिसाबले साइडवेज खेलिरहेको थियो र आज त राम्रो चामा आयो नि त होइन। हो, यस्तो चिजहरू चाहिँ हामीले अलिकति प्रि नै एनालाइसिस गर्नुपर्ने हुन्छ कि भन्नाले मजाले हेरेर बस्नुपर्ने हुन्छ होइन। अबको समयमा जुन टिप्सको कुरा गरिरहेको थियो अघि, टिप्स दिनु पर्दाखेरि चाहिँ अब तपाईँको आजको दिनसम्म बढ्न नसकेका स्टक्सहरू कस्ता छन् त, कुन सेक्टरका हुन सक्छन् त होइन। जस्तै कि मैले पछिल्लो समय मैले आज नै इन्टरडेमा हेरिरहँदाखेरि चाहिँ नन लाइफ अझ बढ्न नसकेको होइन, अझ बढ्न बाँकी भएको जस्तो स्थानमा देखेको छु, सायद त्यो पनि तपाईँहरूको एउटा चाहिँ रोजाइमा पर्न सक्छ होइन। त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। र त्यो भनौँ न हामीले फेरि योभन्दा अगाडिकै कुरा एउटा जोड्छु म, त्यो।
स्मल फ्रेज हो होइन। तपाईँको चाहिँ इच एन्ड एभ्री पोइन्टमा अपर्च्युनिटी पनि छ, रिस्क पनि छ। अब त्यो अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने, त्यो रिस्कलाई कसरी मिनिमाइज गर्ने, त्यो चाहिँ तपाईँहरूले पूर्व नै यसो एनालाइसिस गर्नुपर्ने हुन्छ।
पक्कै पनि कुन समूहमा चाहिँ लगानीकर्ताले रोज्ने कम्पनीहरू पर्छन् त बाहुल्यतामा भन्नेले पनि अब समूहगत रूपमा सूचकलाई चाहिँ मापन गर्छ होला जस्तो लाग्छ। त्यसले त्यही अनुसार चाहिँ त मूल्याङ्कन गर्नु पर्दाखेरिको अवस्थामा कुन समूहले नेतृत्व गर्यो त भन्दाखेरि विगतमा जसरी हाइड्रो पावर थियो, अब यसपालि ब्याङ्किङ जाने भन्ने कुरा जसरी चलिरहेको छ त्यसको लागि चाहिँ पोसिबिलिटी कति देखिएको छ त भन्ने कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। पक्कै पनि बजार एउटा उत्साहित देखिएको छ। उत्साह पूर्ण रूपमा बजार बढ्दै गर्दाखेरि बजारका लगानीकर्ताहरू बजार अब सुर समायो भन्नेमा लाग्दै गर्दाखेरिको अवस्थामा जसरी बजार बढिराखेका छ, बढ्दै गर्दाखेरिको बजारमा जोखिम कति हुन्छ त्यसलाई पनि आफूले मापन गर्नुपर्ने जरुरी देखिन्छ। सरले भने जस्तै टिप्सहरू के कस्ता छन् त, कस्ता कम्पनीहरू छन् त, सूचक बढो मात्रै होइन पोर्टफोलियो कति बढो भन्ने कुरालाई पनि ख्याल गर्न जरुरी देखिन्छ। पछिल्ला 9 कारोबार दिनदेखि निरन्तर रूपमा बजार सकारात्मक छ। बजार निरन्तर रूपमा सकारात्मक रहे तापनि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा गरे पछाडिका कारोबार पनि उत्साहजनक रूपमा वृद्धि भएको देखिन्छ भने लगानीकर्ताहरू सोही अनुकूल उत्साहित भएर लगानी गर्न सुरु गरेको देखिएको छ। जुन हिसाबसित बजारको उत्साह छ, यो उत्साहले कतिसम्म निरन्तरता पाउँछ र विगतका बढाइभन्दा यो बढाइ चाहिँ के कुरामा फरक छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।